मिरिक खण्ड अन्तर्गत सौरेनी समष्टि भित्र पर्ने घैयाबारी शान्तिटोलमा आज अत्याधुनिक सार्वजनिक भवनको उद्घाटन जीटीए मुख्य कार्यपाल अनित थापाको बाहुलीबाट गरियो। जीटीए सभाका अध्यक्ष अन्जुल चौहानको अध्यक्षतामा सम्पन्न यस उद्घाटन समारोहमा 25 नम्बर सौरेनी समष्टिका सभासद अरुण सिंहजी, 24 नम्बर मिरिकका सभासद मिलिस राई, 23 नम्बर मिरिकका सभासद ध्रुव बमजन आदिको उपस्थिति रहेको थियो। बिनय सुब्बाले सञ्चालन गरेको कार्यक्रममा आफ्नो सम्बोधन राख्दै भने सार्वजनिक भवनको उद्घाटन मात्र गरेर हुँदैन, तर यसको संरक्षण गर्नु ठूलो कुरा हो। हामी विविध विकासमूलक कार्यहरू निरन्तर गर्दैछौँ। कार्यक्रममा नृत्य, गीत आदि प्रस्तुत गरिएको थियो।
सभासद पूर्वप्रधानबाट आउनुभएका गगन थापाज्यू, ध्रुव बन्जन सर, मिलेश भाइ अनि युवा नेता सेन्ट्रल कमिटीका भाइस प्रेसिडेन्ट भाइ अनुप, पञ्चायत समितिका मेम्बर, पञ्चायतका मेम्बर, प्रधान, उपप्रधान अनि यस हलमा उपस्थित सबै मेरा बाबा आमा, दाजुभाइ, दिदीबहिनी सबैलाई अनि घैयाबारी ग्राम सुधार समितिलाई धेरै धेरै शुभकामना टक्राउँदछु। हल राम्रो बनिएछ, डिपार्टमेन्टलाई पनि तपाईँहरूलाई बधाई छ अनि कन्ट्र्याक्टर भाइलाई पनि तपाईँहरूलाई बधाई छ, तपाईँले राम्रो ढङ्गले हल बनाउनु भएछ। तर यसको नबनुन्जेल सबैलाई हल चाहिन्छ अनि बनिएपछि म 6 महिना बाद फर्किन्छु त्यो हलमा माकुराको जालो लागिरहेको हुन्छ। हेर्नुहोस्, किन हल त कति बेला खोल्छ भने आजकल मर्दा र बिहा गर्दा मात्रै खोल्छ। हेर्नुहोस्, अनि गाउँमा 20 जना मर्दा एकजना जन्मिन्छ आजकल, त्यस्तो स्थिति छ। भोलिको दिन हल सर्ने मान्छे भनेर समाज त उठ्नु पऱ्यो भनेपछि हलमा के हुन्छ ल भन्नुहोस्। हामी त्यस्तो स्थितिमा छौँ अहिले। जहाँ पनि जान्छ हल माग्छ, सबैतिर हल हल, हाम्रो ट्रेन्डिङ हुन्छ नि, एउटामा हल अर्कोलाई पनि चाहिन्छ भन्ने। तर यसको उपभोग भएको चाहिँ मैले त्यस्तो देख्दिनँ। हेर्नुहोस्, अहिले यो सानो सानो नानीहरू नाच्यो, उनीहरू कति खुसी थियो। हेर्नुहोस्, अहिले नानीहरू बाहिर गएर नाच्नु गाउनु, पहिला सरस्वती पूजा हुन्थ्यो, डान्स कम्पिटिसन हुन्थ्यो, गाउँमा इभेन्टहरू भएर थियो, हल चाहिँदैन थियो, हल थिएन पनि। हेर्नुहोस्, हल बिना पनि भइरहन्थ्यो नानीहरू उफ्रिनु पाउँदै गाउनु। अब बनिएपछि पनि यस्तो प्रोग्रामहरू समाजले सानो सानो डिबेट भयो, आर्ट्स कम्पिटिसन भयो, त्यो गाउँले प्रोग्राम हुन्छ नि जुन समाजले यो गाउँले प्रोग्राम, यहाँको पञ्चायत मेम्बरले यो गाउँले प्रोग्राम चाहिँ गरिरहनुपर्छ तपाईँहरूले। हेर्नुहोस्, अनि गाउँले प्रोग्राम गर्नु धेरै इम्पोर्टेन्ट हो। अनि तपाईँहरूले यो पाएको छ यसलाई उपभोग गर्नुहोस्। हेर्नुहोस्, यो मर्दा र बिहामा मात्रै यसलाई नचलाउनुहोस्। हेर्नुहोस्, अरू चिज अरू धेरै कुराहरू हुन्छ, सानो सानो चेस कम्पिटिसन भयो, डिबेट भयो, पूजाआजा भयो, जेमा पनि तपाईँहरूले हलमा प्रयोग गर्नुहोस्। अनि हलको कमिटी एकदमै राम्रो बनियोस्। हेर्नुहोस्, र कमिटीले राम्रो चलेको हुन्छ, यहाँ त समाजले चलाउने रहेछ, हल पनि राम्रै हुन्छ। अनि दिइसकेपछि यसको भ्यालु तपाईँहरूले जब पाउनुभन्दा अगाडि धेरैपल्ट सायद लिडरकोमा जानुभयो होला, धेरै ठाउँमा जानुभयो होला, धेरै डिपार्टमेन्टमा जानुभयो होला। जति तपाईँहरूले पाउँदाखेरि यसलाई असर गर्नुभएको थियो, पाइसकेपछि यसलाई त्यसरी नै स्याहार्नुहोस्। हेर्नुहोस्, यो हल बन्नेको पैसा सरकारले बनाएको हो भने तपाईँहरूको आफ्नै पैसा हो नि, तपाईँहरूको ट्याक्सले उठेको कलेक्ट पैसा पनि गभर्मेन्टले दिन्छ अनि त्यो पैसाले बनिन्छ। हेर्नुहोस्, र राम्रो बनिएको छ, अझै राम्रो भएर जाओस्, यो एरिया अझै राम्रो होस्। अनि अलिक बेसी ग्रुपिजम छ, त्यो ग्रुपिजम पनि बन्द गर्नुहोस्। सबैलाई लिडर हुने इच्छा हुन्छ, तर लिडर योगले हुन्छ। हेर्नुहोस्, इच्छा गरेर हुँदैन, काम गर्नुहोस् लिडर हुन्छ। म लिडर हुन्छु भनेर मात्रै हुँदैन। हेर्नुहोस्, म लिडर हुनु चाहेकै थिइनँ त भइपठाएँ। अब त्यहाँदेखि सबैले गाली गर्दाखेरि भोट जितेको मैले। अब योग चाहिन्छ नि यसको लागि, होइन भन्नु, योग हुनैपर्छ। मैले जबरजस्ती गरेर हुँदैन कहीँ न कहीँ। अनि योग सँगसँगै काम पनि ठिक गर्नु पऱ्यो। मेरो योग छ भनेर काम जतायो बिगारेर हुँदैन फेरि, त्यो पनि दुइटै चाहिन्छ। हेर्नुहोस्, त्यही कारण तपाईँहरूले जेसुकै भने पनि यस कमिटीमा अरुण सिंहले भाइले धेरै लामोदेखि सम्हालेर ल्याएको। मान्छे भगवान हुँदैन, मान्छे मान्छे नै हुन्छ। हेर्नुहोस्, सबै कुरो करेक्ट हुँदैन, आफूले आफूलाई करेक्ट लाग्छ तर अरूलाई हामी कहिले पनि करेक्ट देख्दैनौँ, अनि कोही पनि करेक्ट हुँदैन। हेर्नुहोस्, कोही पनि करेक्ट हुँदैन, करेक्ट भन्दा भगवान भइहाल्छ नि त। उहाँले यो समस्या जसरी भन्नु, तपाईँले मान्नुहोस् नमान्नुहोस्, मिरिकमा सबभन्दा बेसी काम हुने समष्टि सौरेनी समष्टि। डेभलपमेन्ट वाइज हेर्नुहुन्छ भने, विकास वाइज हेर्नुहुन्छ भने हेर्नुहोस्, सबभन्दा बेसी काम हुने समष्टिहरू यहाँ। हाम्रो ध्रुव पनि छ, मिलेन उहाँहरूलाई सोद्धा पनि हुन्छ, कहाँ कहाँबाट छिराउँछ छिराउँछ, रोक्दाखेरि पनि रोकिँदैन रोकिँदैन। अब गाली पनि कम्ती खाँदैन मेरोबाट, र पनि छोड्नेवाला छैन, कति नै भन्दा। तपाईँहरूले भन्नु मतलब राम्रो लिडर पाउनु भएको छ भनेको मैले, हेर्नुहोस्। हो, उसको मुख छुच्चा त मलाई याद छ, जिब्रो ठिक छैन, प्याच भन्छ। अब त्यो रोग हो, त्यो जाति हुँदैन रहेछ, मैले जति भन्दा पनि हुँदैन, मैले पनि भनेँ नि, अब छोडिदिएको मैले पनि भन्नु, अब त्यो हुँदैन नहुँदैन, अब त्यो बनावटै त्यस्तो रहेछ, कहाँबाट हुन्छ त्यो, अब बनिँदैन त्यो, अब बुझ्नु भएन। त्यो कतिवटा कुरा अब सहनुपर्छ, अब दुध दिने गाईको लात पनि सहनुपर्छ भन्छ नि हामीले, त्यो हो। अब मैले भन्छु नगराउनु, आजकल त अलिकति कम्ती छ, पहिलाको भन्दा धेरै धेरै मन्तर छ र निक्लिहाल्छ अब त्यो। त्यही कारण तपाईँहरूले भन्नुहोस्, मतलब एरियाको लागि विकासको लागि तपाईँहरूले पक्का लिडर पाउनु भएको छ। हेर्नुहोस्, उसको प्रोग्राम गर्ने तरिका, पूजा आजा जेमा पनि लोभी पनि छैन, छुच्चो गर्दैमा पनि दिइहाल्छ, उसलाई पनि बटुल्नु साह्रो पर्छ नि, सजिलो छैन। उसले पनि धेरैजनाको सुँगेर गनगन खाएर के खाएर उसले ल्याएर दिएको हुन्छ हेर्नुहोस्, र गर्दैछ एटलिस्ट, उसले नगरेको छैन हेर्नुहोस्, गर्दैछ। अनि मिरिकमा सबैतिर हुँदा हाम्रो सबै बिजेपी पार्टी राम्रो छ, तर अलिकति अर्गनाइजेसनमा हामी कमजोर छौँ हेर्नुहोस्। त्यो अर्गनाइजेसन राम्रोसँगले भएको छैन। अर्गनाइजेसन नहुनुमा मिरिकको मात्रै दोष छैन, टोटल पार्टीकै दोष छ, कहिलेकाहीँ मेरो पनि दोष छ। तर हामीले अर्गनाइजेसन हुनु दिएको छैनौँ, राम्रोसँगले चल्नु दिएको छैन। किन अर्गनाइजेसन बनिनु दिनु पऱ्यो नि त। त्यही कारण हामीले अब्जर्भरको रूपमा अन्जल चौहानलाई राखेको छौँ। उहाँले धेरै ठाउँमा अब्जर्भेसन गरेर राम्रो काम गरिरहेको छ, तर अब टाइम भयो कि यसलाई सिस्टमेटिक सङ्गठन बनाउने टाइम भयो। त्यही कारण मिरिक सब डिभिजनको प्रेसिडेन्ट म अलरेडी हाम्रो ध्रुव बमजन हामीले डिक्लेयर गरेको छौँ र सेक्रेटरी हाम्रो सतीशज्यूलाई हामी मिरिक सब डिभिजन सेक्रेटरी सतीशज्यूलाई म यहाँबाट डिक्लेयर गर्छु। अनि अन्जुल चौहानलाई भन्छु, तपाईँहरूले एक महिनाभित्रमा टोटल सब डिभिजन फर्मेसन गर्नुहोस्। हेर्नुहोस्, एक महिनाभित्रमा टोटल सब डिभिजन फर्मेसन गर्नुहोस्। ध्रुव बमजन एउटा गार्जियनको रूपमा हाम्रो टोटल मिरिकलाई उहाँले उहाँको प्रेसिडेन्टसिपमा हेरेको हुन्छ। उहाँ सिनियर मोस्ट आदमी हो, मान्छे हो, अनि अभिभावक हो हाम्रो मिरिकको लागि, हामीभन्दा पनि धेरै सिनियर हो र उहाँ जस्तो उहाँको हामी लिडरसिपमा हामीले काम गर्नुपर्छ। र मिरिक समष्टि, सौरेनी समष्टि पनि अब धेरै इलेक्सन पछाडि यसरी लथालिङ्गै भएर बसेको छ। मतलब पोलिटिकल इलेक्टेड मेम्बर भए पनि पोलिटिकल लिडरको अपोइन्टमेन्ट भएको छैन यहाँनिर। त्यही कारण हामी अन्जल भाइसँग मैले सल्लाह पनि गरिसकेँ, उसले मलाई फिडब्याक पनि दिइसक्यो। र मिरिक यो सौरेनी समष्टिको जेनरल सेक्रेटरी चाहिँ विनय सुब्बा भाइलाई जिम्मा दिन्छु। र उहाँले जुन सेक्रेटरीको छ उहाँले धेरै राम्रो काम गरेर आएको थियो। उहाँले दिनरात मैले हेर्छु पार्टीको लागि फुल टाइम काम गरिरहेको थियो, सेक्रेटरी हुँदा पनि थियो, मैले निकाल्दा पनि गरिरहेको थियो। भनेपछि सायद उसलाई पनि मेरो एउटा जिम्मेवारी दिने, मेरो एउटा पार्टीको एउटा उहाँले जुन प्रकारले काम गरेछ उहाँलाई फेरि जिम्मेवारी दिनुपर्छ मैले जस्तो लागेर मैले यो जिम्मेवारी दिन्छु। अनि प्रेसिडेन्ट तपाईँहरूको अरुण सिंहजीलाई नै म जिम्मा दिन्छु। अब प्रेसिडेन्ट अरुण सिंहजी हुन्छ, सेक्रेटरी विनय सुब्बा हुन्छ र अन्जुल चौहानज्यूलाई रिक्वेस्ट गर्छु उहाँहरूलाई अपोइन्टमेन्ट लेटर दिएर अनि पूर्ण रूपले एक महिनाभित्रमा अन्जुल चौहानज्यूले यसलाई फर्मेसन बनाएर राखिदिनुहोस्। हेर्नुहोस्, अब यो लामो जति तन्कायो त्यो तन्किरहन्छ, हुँदैन। हेर्नुहोस्, अब कसैलाई मैले प्रेसिडेन्ट राखेँ अरे अरुण सिंहज्यू भने अब सभासद छ, सबैको भएकोमा जान्छ, बेला प्रेसिडेन्ट त केही न केही हुन्छ त्यहाँ, बुझ्नु भएन? त्यहाँ प्रेसिडेन्ट डिस्टर्ब हुन्छ, त्यहाँदेखि सङ्गठनलाई ह्याम्पर हुन्छ हाम्रो। मान्छेले जतिसुकै पनि अलिकति पावर भएकै मान्छेलाई दिने मान्छेलाई नै मान्छ नि त। अब प्रेसिडेन्ट राखौँला हामीले कसैलाई अरूलाई, तर एउटा कुनै पनि प्रोग्राममा पार्टीको प्रेसिडेन्टलाई थता नलाएर सभासदलाई गइरहेको हुन्छ, पार्टीको प्रेसिडेन्ट भनेपछि त्यो प्रेसिडेन्टको अनर पनि हुनुपर्छ। हेर्नुहोस्, अनि त्यही कारण म अन्जुल चौहान भाइलाई रिक्वेस्ट गर्छु उहाँहरूलाई छिटो अपोइन्टमेन्ट दिएर यसलाई राम्रो फर्मेसन पनि गराइदिनुहोस्।
जति ढिलो भयो त्यति हुन्छ। त्यहाँदेखि फर्मेसन गरिसकेपछि तपाईँहरूले जुन समष्टि कमिटी त्यसले तल्लो तहसम्म तपाईँहरूले सङ्गठन गर्नुहोस्। अनि मलाई 2 महिनाभित्र मलाई रिजल्ट चाहिन्छ, म रिभ्यू मिटिङ गर्छु प्रत्येक सङ्गठनको। हेर्नुहोस्, आइसिडिएसको फर्मेसन हुनुपर्छ, आशाको हुनुपर्छ, पञ्चायत कर्मीको हुनुपर्छ, जिटिए कर्मचारी हुनुपर्छ, सबै सङ्गठन हुनुपर्छ समष्टिमा। हेर्नुहोस्, युथको त छँदैछ यहाँनिर, नारीको पनि छ, तर सबै ग्रास रुटको सङ्गठन हुनुपर्छ। यहाँनिर ग्रास रुटको सङ्गठन नहुँदा चाहिँ हामी फिजल आउट हुन्छौँ। हेर्नुहोस्, विकासले मात्रै हुँदैन, डेभलपमेन्टले मात्रै हुँदैन। हेर्नुहोस्, विकास डेभलपमेन्ट त कति गरे कति गरे हेर्नुहोस्, त्यसले मात्रै हुँदैन नि। विकास र डेभलपमेन्टले मात्रै हुँदैन। विकास र डेभलपमेन्ट नभए त बुङ्गुलुङमा त हामीले आँखा चिम्लेर भोट जित्नु पर्ने हो त। नेपाली ग्राउन्ड जस्तो बाटो बनाइदिएछ बुङ्गुलुङमा मैले। विकासले मात्रै हुँदैन। हाम्रो लिडरहरू पनि तपाईँहरू विकासपट्टि मात्रै नलाग्नुहोस् तपाईँहरू बेसी। अनि विकास गर्ने तरिका पनि चेन्ज गर्नुहोस्। तरिका पनि भएको छैन, तरिकाले मार खाँदैछ हामी। हेर्नुहोस्, विकास गर्ने तरिका पनि चेन्ज गर्नुहोस्।